अहिले घरि हामीसित हुनुहुन्छ घुम जोरबङ्गला क्षेत्रका सभासद प्रभास्कर बोमजी हुनुहुन्छ। अच्छा प्रभास्करजी, यो जुन चाहिँ घुम खासमल 4 को यो बाटोको शिलान्यास त आजभन्दा धेरै अगाडि नै भइसकेको थियो है, र आज देख्दैछु यो बाटो मोटामोटी बनिनु थालिरहेछ है, र यसमा के भन्न चाहनुहुन्छ?
नमस्कार सबैलाई। र यो हामीले धेरै अगाडि थालेको हो र बिचमा पानीले गर्दा केले गर्दा धेरै काम रोकियो पनि र आज अन्तिम अन्तिम स्टेजतिर आइपुगेको छौँ हामी। यो टुप्पो सुरुवाती यो क्षेत्र जहाँनिर चाहिँ धेरै असुविस्ता हुन्थ्यो गाडी छिर्न, त्यहाँ आइपुगेका छौँ र मोटामोटी यो कम्प्लिसनको प्रोसेसमा छ र यो अब 80% कम्प्लिट भयो भन्दा हुन्छ। आज त्यसैको निरीक्षण गर्न आएको थिएँ र विशेष रूपमा यहाँ गाउँका भाइहरूलाई हामीले जिम्मा दिएका छौँ, उहाँहरू चालकहरू पनि हुनुहुन्छ र बाटो बनिँदा एकखेप बनिन्छ र बाटोको क्वालिटी चाहिँ हामी गाउँघरकोले हेर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सहयोग मागेको थियौँ र उहाँहरू आफ्नो समय निकालेर दैनिक रूपमा आएर यो बाटोको निरीक्षण गर्दैछ। र आज म पनि आएको थिएँ, अस्ति पनि आएको थिएँ र अन्तिम क्षणमा आउँदाखेरि यो मोटामोटी यो कामको क्वालिटी जुन छ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो र गाउँको सबै बासिन्दाहरू पनि खुसी छ, उहाँहरूले हेर्नु हुँदैछ, उहाँहरूकै जिम्मामा दिएको थियौँ र कामको क्वालिटीमा उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ र यही निरीक्षण गर्दै आज आएको।
र अहिले एउटा भाइरल भइरहेछ नि, एउटा तपाईँले गएर कति जग्गा नरिवल खालि फुटायो, नरिवल फुटाएर काम भएन, जुन चाहिँ बाटोको काम एउटा पुल पनि देखाइरहेछ, त्यहाँको धेरै कुरो भत्कियो भन्ने कुरोहरू नि आइरहेछ प्रकाश शर्मा, यो चाहिँ के हो?
ए त्यो मैले हिजो बेलुका मैले पनि हेर्न पाएको थिएँ। त्यो चाहिँ नेपालीमा एउटा उखान छ, अर्थ न वर्थ गोविन्द गाई टाउको दबाई नाइटोमा लाई भने जस्तो हो त्यो। त्यो बुझ्नुपर्छ पहिला कुरा। त्यो चाहिँ मैले बनाएको पुल होइन र गाडी हिँड्ने पुल पट्टकै पनि होइन। त्यो शान्त छेत्री दिदीको टाइममा त्यो बाइक छिर्नको निम्ति निर्माण गरिदिएको पुल हो त्यो। खास बुझ्नुपर्ने चाहिँ कुरो त्यो हो। र मैले चाहिँ त्यो पुललाई अलिकति एक्सटेन्ड गरेर, किनभने माथि पुसुमिङपट्टिको बाटो बन्द भएको छ यो बर्खाले गर्दा, तर अस्थायी रूपमा अनित थापा दाजुको निर्देशनमा हामीले अस्थायी रूपमा त्यो बाटो खोल्ने काम गऱ्यौँ, तर स्थायी रूपमा त्यो बाटो बनिएको छैन। नभए त हाम्रो हिँड्ने बाटो त्यो हो र त्यस कारणले गर्दा गाडी प्रमुख रूपमा गाडी हिँड्ने बाटो चाहिँ पुसुमिङ भएर हो र त्यो बाटो बन्द हुँदाखेरि चाहिँ अब त्यो इमर्जेन्सी रूपमा त्यो जग्गा त्यो पुल युज गर्नु पर्यो, जुन चाहिँ पहिला निर्माण हुँदा एउटा बाइक छिर्नुको निम्ति मात्रै निर्माण गरिदिएको शान्त छेत्री म्याडमले कुन फन्डबाट गरिदिनु भयो, उहाँलाई आभार पनि प्रकट गर्छु, त्यो गरिदिनु भएको त्यो पुल चाहिँ त्यो हो। र त्यो पुल पहिल्यैदेखि थियो र त्यति बेला गाडी किन छिरेन कसो छिरेन उहाँले के पनि भन्नु भएन, त्यो पुल त्यो बाइक छिर्ने हो। र यसकारण इमर्जेन्सी पर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ भनेर मैले अलिकति एक्सटेन्ड गरिदिनुहोस् भनेर चाहिँ पञ्चायत मेम्बरहरूलाई भनेको थिएँ, पञ्चायत समितिकारलाई, र उहाँहरूको फन्डको कमी भयो, किनभने त्यो एक्सटेन्ड गर्दाखेरि फेरि राम्रो भएन भने त यस्तो भिडियो त बनिबस्छ, फेरि जिटिएबाटै गर्नुपर्छ भन्ने उहाँहरूले परामर्श दिँदा चाहिँ अब हेर्नुहोस् पञ्चायत समितिबाट पास गरिदिएको कुरो उहाँहरूलाई ठिक लागेन, अलिक फन्ड कम्ती हुन्छ भने फेरि जिटिएमा आउँदाखेरि अफिसियल प्रोसेस हो, अलिक टाइम लाग्छ, उहाँहरूले भनेको बेलामा हुँदैन र हामी त्यो पुल निश्चय नै बनाउँछौँ। सायद यो सोमबार मङ्गलबारदेखि त्यो पुलको काम पनि हुन्छ, मोटामोटी हुन्छ, सामान झरिसकेको छ हुन्छ। र त्यो विरोध गर्नेले त्यो सुझाउनु बुझो गरेको हो, त्यो के भन्छ विरोध गर्नुकै निम्ति गरेको जस्तो मात्रै लाग्यो, तर पनि ठिकै छ, उहाँलाई चित्त परेन, डेमोक्रेसी हो, उहाँले भन्यो, धन्यवाद छ। अझ नाम र अनुहार पनि देखाइदिएको भए त राम्रो हुन्थ्यो, बात मार्नु पनि हुन्थ्यो, त्यो चाहिँ पाउनु सकिनँ। र त्यस सँगसँगै उहाँ पुगिहाल्नु भएछ तुङसुङमा, थुप्रो भएको छ त्यो तुङसुङ ब्रिज काट्ने बित्तिकै अलिकति उता गएर त्यो खण्डर जस्तो त्यो लाइब्रेरी अहिले नयाँ रूप गरेर अब ओपनिङ हुनु हुनु आँटेको छ, नयाँ लाइब्रेरी बनिएको छ, त्यो पनि खिचिदिएको भए राम्रो हुन्थ्यो। माथि एमएसके स्कुल बनिँदैछ, सेकेन्ड फेज बनिनु अब सुरु हुन्छ, फर्स्ट फेजको कम्प्लिट भइसकेको छ त्यो स्कुलमा ग्राउन्ड, तिनवटा कम्युनिटी हल, अझै एउटा माथि डाँडा गाउँमा कम्युनिटी हल, यो सबै निर्माणाधीन प्रोसेसमा छ, कति कम्प्लिसनको प्रोसेसमा छ, त्यो पनि खिचिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने एक पाखा मात्रै देखाएर हुँदैन, दुवै पक्ष देखाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। तर पनि ठिकै छ, उहाँले देखाउनु भयो। तर यो हामी यो सोमबार मङ्गलबारभित्रमा चाहिँ त्यो काम सुचारू रूपमा गर्छौँ, अलिक बलियो बनाइदिनुपर्छ भनेर चाहिँ उहाँहरूले जिटिएलाई आग्रह गर्दाखेरि चाहिँ त्यो अफिसियल प्रोसेसमा अलिक ढिलाइ भएको हो, त्यही मात्र हो, अरू ठुलो कुरा केही होइन त्यसमा।
यो अहिले जुन चाहिँ खासमल 4 नम्बरमा यो जुन चाहिँ बाटो बनिँदैछ यसको बजेट कति छ?
यसको चाहिँ यस्तो छ, हामी टोटल बजेट चाहिँ भन्न सक्दैनौँ, किनभने यो फेज वाइज गरेको हो। यहाँदेखि तल हाम्रो कम्युनिटी हलको अलिक तलसम्म फर्स्ट फेज छ, त्यहाँदेखि हामी लगेर त्यसलाई यसको भालुखोप जाने होइन, त्यो त्यहाँ जिरो त्यहाँसम्म सेकेन्ड फेज छ, त्यहाँदेखि लगेर हामीले माथि घुम भन्ज्याङ निकाल्नुपर्छ र यसको फाइनल उयो कति पुग्छ त्यो चाहिँ हामी अन्तमा तपाईँहरूलाई जान्दा त्यो करोड नाङ्छ लमसममा त नाङ्छ, किनभने यो पुरा अब यो यसले फेरि त्यहाँ त्यति मात्र होइन, तल लामी पनि भेटाउनुपर्छ, त्यो फेरि मेरो समष्टि पर्दैन, मेरो त्यहाँसम्म मात्र पर्छ।
एउटा लमसममा कति कति जस्तो अलिकति करोड नाग्छ है।
त्यहाँदेखि लामी गएपछि सुके माने भन्ज्याङ समष्टि पर्छ र त्यो जम्मै हिसाब तपाईँहरूले हामी बोर्ड टाङ्दिन्छौँ, त्यो जस जसलाई त्यो जान्न इच्छुक छ हामीले गरेको काममा यहीँ मुनिपट्टि पनि शेर्पा कम्युनिटी हल हामीले कम्प्लिट गरेको छौँ, त्यहाँ पनि एमाउन्टको बोर्ड टालिदिएको छौँ, हामी बोर्ड टालिदिन्छौँ। जस जसलाई यदि असन्तुष्टि छ भने उहाँहरूले त्यहाँबाट हामीलाई जानकारी लिन सक्नुहुन्छ।
कुरो के छ भने तपाईँ पिएचई विभागमा हुनुहुन्छ है, यहाँ कुरो समस्या कुरो के भयो भने पाइप दुनियाँभरको बिछाएको छ पानीको निम्ति, तर यत्रो भयो पानी अहिलेसम्म कसैको घरमा पानी नै गएको छैन, यो चाहिँ के हो?
अच्छा, त्यो अब यो म्युनिसिपालिटी एरियाको चाहिँ म भन्नु सक्दिनँ, त्यसको चाहिँ अब त्यो म्युनिसिपालिटी डिपार्टमेन्टसँग सम्पर्क गरेर भन्नुपर्छ तपाईँहरूले। पञ्चायतको जहाँसम्म छ, पञ्चायतको अब हामीले यहाँ ट्याङ्कीहरू प्राय प्राय निर्माण गरिसकेका छौँ र त्यो चाहिँ के भयो भने जब यो हर घर जलको सर्वे आयो, सर्वे आउँदाखेरि चाहिँ हामी जिटिएमा थियौँ एक नम्बर कुरो। अर्को नम्बर कुरो, सर्वे कहाँबाट आयो, कसरी आयो, गाउँकोलाई पनि कसैलाई सोधिएन, थाहा छैन हामीलाई। सर्वे टिमले आफ्नो प्रकारले दिल्लीमा सर्वे गरेर गयो र उहाँहरूले हाम्रो एरियाको यो जुन सोर्स छ, सोर्स चाहिँ त्यो खङखोला देखाइदिएको थियो र खङखोलाबाट यहाँ पानी ल्याउनु चाहिँ सम्भव भएन, प्रब्लम त्यो भयो। र हामीले खोज्दा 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 अहिले चाहिँ हिमा फल्सको माथिपट्टि राम्रो सोर्स पाएको छौँ जसले यो बस्तीसम्म कभर गर्छ। र अब त्यो फेरि फरेस्ट पऱ्यो, फरेस्टबाट पर्मिसन लिँदा आउँदाखेरि चाहिँ प्रोसेसमा अलिक ढिलाइ भयो, तर अहिले फरेस्टले पर्मिसन दिएर चाहिँ त्यो सोर्समा सुचारू रूपमा काम हुँदैछ र महिना दिनभित्रमा सायद सोर्सबाट घुम भन्ज्याङसम्म चाहिँ पानी आइपुग्छ। किनभने सोर्समा पुग्नुको निम्ति घुम भन्ज्याङबाटै पनि 4-5 किलोमिटर त्यो झोडी झोडी भएको बाटो जानुपर्छ। त्यत्रो ठुलो पाइप उचालेर जाँदा त्यो हाम्रो लेबरहरूलाई धेरै कठिनाइ भइरहेछ त्यो काम। तर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यदि जानु सक्नुहुन्छ कोही भने चाहिँ त्यहाँ गएर हेर्दा हुन्छ। सोर्समा एकदमै सुचारू रूपमा चाँडोभन्दा चाँडो काम कम्प्लिट हुने काम हुँदैछ र महिना दिनभित्रमा सायद त्यो घुम भन्ज्याङ चाहिँ पानी आइपुग्छ यो महिना दिनभित्रमा। त्यहाँदेखि मेन ट्याङ्कमा आएपछि चाहिँ यो अरू सानसानो ट्याङ्कमा डिस्ट्रिब्युसन हुन्छ। यो मोटामोटी यो जुन मार्च अप्रेलको सुक्खा सिजन छ, त्यो सुक्खा सिजनभन्दा अगाडि चाहिँ हामी घर घरमा पानी डिस्ट्रिब्युट गर्नेछौँ। यो चाहिँ म पक्का तपाईँहरूलाई उयो दिँदछु।
र अर्को कुरो देखिन्छ नि, जुन चाहिँ सिजन समयमा घुम क्षेत्रमा पनि पार्किङको व्यवस्था नभएर एकदमै ज्यादा जाम हुने, आज तपाईँ एउटा एरियाको सभासद भएर यो कुरोलाई तपाईँले कस्तो रूपमा हेर्नुभएको छ?
होइन, यो पार्किङको कुरा चाहिँ अब यति डरलाग्दो गाडेको हो। यो पार्किङले घुममा जाम भएर चाहिँ समग्र दार्जिलिङ टाउनलाई नै जाम बनाइन्छ। किनभने हामीले प्राय प्राय हाम्रो अनुभवमा हेरेको चाहिँ बिहान यदि बिग्रेर जाम भयो भने चाहिँ त्यो जाम दिनभरि जान्छ र टाइगर हिलबाट आउने, कालिम्पोङबाट आउने, सिलगढीबाट आउने, मिरिकबाट आउने जम्मै घुममा थुप्रिन्छ र बिहान जाम चाहिँ यहाँ हुन्छ। यहाँ जाम सुरु भएपछि चाहिँ अब बाहिरको गाडी अहिले तपाईँहरूले देख्नु हुँदैछ विभिन्न नम्बर लगाएको बाहिरको गाडी, उहाँहरूलाई नआइज पनि भन्नु सक्नुहुन्न, सक्दैनँ र उहाँहरूले रुट पनि चिन्नुहुन्न। कोही बेला त वान वेतिर पसिदिनुहुन्छ, नो इन्ट्रीतिर पसिदिनुहुन्छ। यसकारण त्यो जामको थुप्रो कारणहरूमध्ये हो र जाम सुरु चाहिँ यहीँबाट हुन्छ, त्यो हामीले देखेको कुरो हो र यसलाई समाधान गर्नुपर्ने यहीँबाट हो। र यसको निम्ति मैले हाम्रो जिटिए हाम्रो चिफ श्रीमान अनित थापाज्यूलाई बारम्बार भन्दा भन्दा उहाँहरूले यस विषयमा मलाई एउटा प्रतिश्रुति दिनुभएको छ कि घुममा चाहिँ एउटा राम्रो पार्किङ हामीले गऱ्यौँ र बाहिरको गाडीलाई गान्तोकको जस्तो ट्याक्सी सिस्टम गऱ्यौँ भने चाहिँ जामको चाहिँ प्राय प्राय समाधान हुन्छ भन्ने चाहिँ हामीले सोचेर चाहिँ हामीले त्यो कामलाई अगाडि बढायौँ र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पठाएको छौँ। त्यो प्रपोजल वेस्ट बेङ्गल गभर्मेन्टले मानिलिनु भएको छ र आज यस मौकामा म गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि धन्यवाद दिन्छु। यो गाडे घाउ जस्तो समस्या जुन छ त्यो दार्जिलिङ पहाडको अब चाँडै समाधान हुन्छ भनेर म विश्वस्त छु र यस आजको यो उयोबाट म श्रीमान अनित थापा दाजुलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने घुमको जुन समस्या छ त्यो उहाँले एकदमै हृदयबाटै बुझिदिएर यो समस्या समाधानमा उहाँले एक नम्बर हात अगाडि बढाइदिनु भयो र यहाँ जुन एउटा जग्गा छ हामीले उयो गरेको त्यो पार्किङको निम्ति छुट्याएको जग्गा जुन छ त्यसमा हिजोदेखि त्यो इन्जिनियरहरू जलपाइगुडीबाट आएर त्यो म्यापिङ गर्ने के के गर्ने, अब त्यो टेक्निकल कुरो हो, म त्यो जान्दिनँ इन्जिनियरिङ कुरोहरू। हामीले त्यो फाँडफुँड गरेर त्यो कामहरू सुरु गरिसकेका छौँ र चाँडै नै एउटा मल्टिलेभल त्यो पार्किङ, ठुलो पार्किङ चाहिँ घुममा भएर चाहिँ अब दार्जिलिङ पहाडको चाहिँ यो जामको जुन समस्या छ त्यो चाहिँ चाँडो समाधान हुन्छ भन्ने आशावादी छु। तर कुरो चाहिँ के भने हामीलाई हतार पर्छ अब कहिले कहिले भनेर कतिजनाले खिचेर पनि हालिहाल्छ फेरि अब पार्किङ भएन भनेर। त्यो तपाईँहरू अलिकति धैर्य धारण गरिदिनुहोस्। त्यसको इनिसियल स्टेजमा छ, तर प्रोसेस सुरु भइसकेको छ। घुममा नै एउटा पार्किङ चाहिँ मल्टिलेभल पार्किङ चाहिँ हामीले बनाएर चाहिँ यो जामको समस्या चाहिँ सदाको निम्ति निर्कोल गर्ने चाहिँ हामी कोसिसमा छौँ।
र प्रभास्करजी, एउटा देखिन्छ नि जिटिए चिफ अनित थापाले जहिले पनि एउटा कुरो गर्छन् कि यो जुन चाहिँ अब यो बाटोघाटो बनिने, कमिटी हल बनिने, यो त अब हेर्नु भने त डिजिएससी पालोदेखि नै चलिआएको, तर यहाँको बेकारीहरूको निम्ति चाहिँ तपाईँहरूले के पहल गर्नुहुँदैछ?
अरे बेकारी समस्या जुन छ यसमा चाहिँ हामी के चाहन्छौँ भने शान्ति। यदि पहाड शान्ति भयो भने चाहिँ डेभलपमेन्ट अनि यो जुन बेकारीपन छ यो धेरै हटेर जान्छ। अहिले हामी हेऱ्यौँ भने पहाड शान्ति भएर विगत बीजीपीएमले सत्तामा आएकोदेखि एउटा स्ट्राइक भएको छैन, अशान्ति भएको छैन, पहाड शान्तिमय भएको कारणले टुरिस्ट फ्लो हेर्नुहोस् कतिमा प्रचुर मात्रामा टुरिस्ट फ्लो छ। दार्जिलिङमा त हामी त टाउनमा आएको टुरिस्ट मात्रै देख्छौँ, हामी गाउँ बस्तीतिर, कालिम्पोङको गाउँ बस्तीतिर, हाम्रै पनि अहिले कमान गाउँ बस्तीतिर टुरिस्टहरू यति बिना आउँछ जो चाहिँ दार्जिलिङ टाउनमा पनि आउँदैन, उनीहरू त्यता त्यतै घुमेर जान्छन्। त्योबाट पनि हामीले धेरै समस्याको समाधान गरेका छौँ। र जुन यो अहिले सारस मेला जुन छ यसलाई पनि नेगेटिभ देखाउने त्यो एउटा योजना नै चल्यो, त्यसको पनि हामी घोर विरोध गर्छौँ। यो एउटा स्टेट लेभलमा हुने जुन हुँदैछ, हाम्रो नारीहरूलाई स्वनिर्भर बनाउने अनि सेल्फ सस्टेन गरेर अगाडि बढाउने जुन सरकारको योजना छ त्यसमा हाम्रो दिदीबहिनीहरू पनि लागि परेको छ। यसरी नै अब एसएससी जुन छ त्यो फाइनल स्टेजमा छ, त्यो एसएससीबाट पनि हामी धेरै नै के गर्छौँ, बेकारी समस्याहरू समाधान गर्ने कोसिस गर्छौँ। यो एकै दिनमा हुने कुरो होइन, किनभने यो बेकारी समस्या जुन छ यो इन्डियाभरिको समस्या हो, यसलाई समाधान गर्नु धेरै प्रोसेस लाग्छ। तर एक नम्बर चाहिँ हो पहाडमा शान्ति र शान्ति श्रृङ्खला चाहिँ कायम हुनुपर्छ, पिस हुनु पर्यो, त्यसैबाट डेभलपमेन्ट हुन्छ, त्यसैबाट सबै समस्या समाधान हुँदै जान्छ र बिस्तारै बिस्तारै हामी यो हरेक कुरामा नै अगाडि बढाउने कोसिस गर्छौँ।
तपाईँले जुन चाहिँ अहिले शान्तिको कुरा गर्नुभयो है, शान्तिले खालि घरको चुल्हा त जल्दैन नि त, बेकारीले त एउटा काम त पाउनु पर्यो कमसेकम, कामै छैन उनीहरूको, रोजगारै छैन, उनीहरू बेरोजगार छ भने कसरी गर्ने चाहिँ?
होइन होइन होइन, शान्ति चाहिँ हुनुपर्यो, शान्ति त शान्ति, काम पाउँछ, काम पाउने प्रोसेसको निम्ति चाहिँ पिस चाहिँ इम्पोर्टेन्ट हो, रोजगारको निम्ति चाहिँ पिस चाहिँ इम्पोर्टेन्ट हो, पिस चाहिँ इम्पोर्टेन्ट हो। अनि हाम्रो जति पनि सरकारी योजनाहरू छ अहिलेसम्म नभएको कारण चाहिँ हामी त्यही जिन्दाबाद मुर्दाबाद स्ट्राइक हडताल तोडफोड यसमै गएर चाहिँ हाम्रो अधिकांश युथहरूको एज नै गइसकेको छ। अब त्योबाट हामीले युथहरूलाई क्रिएटिभ वेमा ल्याउनु धेरै योजनाहरू, सरकारी योजनाहरू जो तपाईँहरूलाई याद छ, धेरै त मलाई पनि याद छैन, मभन्दा ज्यादा तपाईँहरू प्रेसकोहरूलाई याद हुन्छ यो विषयमा। यतापट्टि युवाहरूलाई लगाएको छौँ, स्कुल राम्ररी, पढाइ राम्ररी, एकदमै कम्पिटेटिभ इक्जामहरूतिर राखेर अनि यो जुन अब मुख्यमन्त्रीले अहिले हाम्रो स्किल डेभलपमेन्टको 3टा 4टा इन्स्टिट्युट डिक्लेयर गरिदिनु भएको छ, त्यस्तो कुराहरूबाट अब हामी सरकारी नोकरीपट्टिबाट मात्र होइन, टुरिज्म, यस्तो स्किल डेभलपमेन्ट हरेक कुराबाट युथहरूलाई एम्प्लोइमेन्ट दिने कोसिस गर्छौँ। र त्यसको निम्ति चाहिँ पहाड व्यवस्थित र शान्तिमय तरिकाले राख्नुपर्छ र यसरी राखेर गयौँ भने चाहिँ बिस्तारै बिस्तारै हाम्रो हरेक कुरोको समस्याको समाधान हुन्छ।
एउटा तपाईँलाई अन्तिम प्रश्न, आज देख्छौँ भने हामीले राजनीति भेगमा तपाईँको पहाडमा चलिआएको राजनीतिमा जसले झन्डा बोकेर अगाडि जान्छ उसको समस्तले काम पाइरहेछ, दुनियाँ भइरहेछ, कि झन्डा बोकेर जानेले खालि काम पाउने त हो?
होइन, त्यो हजुर, त्यो धेरै एलिगेसनहरू पनि लागेको छ। र बीजेपीएम पार्टीमा हामी आएकोदेखि, बीजेपीएम पार्टी खडा भएकोदेखि मैले पब्लिक स्पिचमा पनि धेरै जग्गा भनिसकेको छु कि योग्यता अनुसार हुन्छ। अब चाहिँ पढाइमा ध्यान दिनु, सर्टिफिकेटमा ध्यान दिनु, सर्टिफिकेट लिएपछि चाहिँ तपाईँ पढाइमा कम्पिटेटिभ इक्जाममा ध्यान दिनु, नेताको घरमा गएर कामको निम्ति गएर झन्डा बोक्नु आवश्यकता छैन। जस जसको एबिलिटी जहाँ जहाँ छ त्यही अनुरूप हामी प्लेसमेन्ट गर्ने कोसिस गर्छौँ। हाम्रो कोसिस हो युथहरू पनि त्यसमा जागरुक भएर अगाडि आउनुपर्छ र काहीँ कतङ्गल यस्तो केही टेक्निकल गल्ती अथवा केही भेटायो भने तपाईँहरूले सिधा हामीसँग सम्पर्क गरेर यसमा हामी अगाडि बढेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न सक्नेछौँ।